अब त्यो के कारण हुनसक्छ चाहिँ उहाँहरूलाई नै तपाईँहरूले एकचोटि प्रश्न सोध्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ सोध्नुहोस् भन्न चाहन्छु तपाईँहरूले, होइन। अब हाम्रो तर्फबाट हामी चाहिँ आह्वान के गर्न चाहन्छौँ भने पब्लिकको कन्सेन्ट एकदमै धेरै छ, होइन। कैयौँ तपाईँहरूलाई जस्तो हामी सचिवालयमा त्यो हाम्रो संसदको श्रम संस्कृतिको सचिवालय सिंहदरबारभित्र दिनैपछि कैयौँ मान्छेहरू चाहिँ उहाँहरू लिएर आउनुहुन्छ क्या, कन्सेन्ट लिएर, पब्लिकको कन्सेन्ट लिएर आउनुहुन्छ। उहाँहरू रिटर्नमा आउनुहुन्छ, अन्त मौखिक भन्दै आउनुहुन्छ। कैयौँ समस्याहरू छ, तीमध्येको धेरै समस्याहरू गम्भीर छन्। त्यो गम्भीर समस्या हामीले पार्लियामेन्टमा उठाउनुपर्छ, तब मात्रै त्यो टेबलिङ त्यो सरकारको नीति नियममा जान्छ। हामीले फेसबुकमा लेखेर, इन्स्टाग्राममा लेखेर अथवा सामाजिक सञ्जालमा लेखेर एक किसिमको माहौल त सृजना होला, बन्ला, तर बाँकी कुरा चाहिँ सरकारलाई वास्तविक जवाबदेही बनाउने ठाउँ त त्यो संसद हो, हाउस हो। त्यसैले हाउस चाहिँ जति सक्दो उहाँहरूले बढी जवाबदेही बनाउनको लागि, लोकतन्त्रको भ्यालुलाई बढी बनाउनको लागि उहाँले तुरन्त खोल्नुपर्छ। त्यस कारणले म चाहिँ तपाईँ पत्रकार र मिडिया साथीहरूलाई पनि लोकतन्त्र बनाउने बारेमा जसरी नेपालको लोकतन्त्रलाई बलियो बनाउने कुरामा पत्रकार जगतको राष्ट्रको चौथो अङ्गको महत्त्वपूर्ण भूमिका छ यहाँसम्म आउनको लागि। म एउटा कुरा के भुल्दिनँ भने हामीभन्दा अघिल्लो पुस्ताको राजनीतिक कर्मीहरूले को एउटा अथवा राजनीतिक पार्टीहरूको एउटा भूमिका थियो, यहाँसम्म ल्याउनको लागि उहाँले भूमिका खेल्नुभयो। कैयौँ कमजोरीको बावजुद हाम्रो पुस्ता आइपुग्यो अथवा नयाँ राजनीतिक यो धार अथवा नयाँ पोलिटिकल इन्स्टिट्युसन पार्टीहरू आयो। यो सबै के हो भने इभोल्युसनरी प्रक्रिया हो। त्यसकारणले हामी थ्याङ्कफुल बन्नुपर्छ त्यो पुस्ताका लागि। त्यसकारणले नेपालमा पत्रकारहरूले गर्नुको, पत्रकार जगतले गरेको भूमिका लोकतन्त्र ल्याउनको लागि साह्रै ठुलो भूमिका छ। त्यो भूमिकालाई बलियो बनाउनको लागि हजुरहरू जस्तो होइन संवेदनशील ठाउँमा रहेको एउटा जवाबदेही निकायले चाहिँ होइन, एउटा जवाबदेही बनाउनको लागि प्रेसर हाल्न सक्ने निकायले चाहिँ तपाईँहरूले सरकारलाई बारम्बार यो प्रश्न गर्नुपर्छ जस्तो मलाई लाग्छ। म त्यही नै अपिल पनि गर्न चाहन्छु।